नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी माउन्टेन फोकसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका काम कारवाहीका सन्दर्भमा छलफल गर्दैछौँ। पर्यटनको विकास, पर्यटन क्षेत्रभित्र देखिएका समस्या, विमानस्थलमा भएको विकृति, विमान खरिद प्रक्रिया, असुरक्षित विमानस्थल, विनाशकारी भूकम्पले क्षत विक्षत भएका पुरातात्विक संरचनाको पुनर्निर्माण र क्यासिनोमा ट्याक्स छलीको विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँले यो मन्त्रालय सम्हाले पछाडि, विशेष त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि तपाईँले यो मन्त्रालयभित्र छिरे पछाडि के के समस्या देख्नुभयो?
मैले यो सांस्कृतिक पर्यटन नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी पाइसकेपछि त्यो मन्त्रालयभित्र रहेका गतिविधिहरूको बारेमा ब्रिफिङ लिने काम जारी छ। यसमा विभिन्न विभागका निर्देशकज्यू मार्फत विषयगत रूपमा ब्रिफिङहरू भइरहेको अवस्थामा केही कुरा सकारात्मक कुराहरू पनि देखिएको छ, केही कुरा सुधार्नुपर्ने धेरै कुराहरू मैले ब्रिफिङमा पाएको छु।
तपाईँसँग आज म तपाईँले अहिले सम्हालिरहनु भएको मन्त्रालयका तीन चारवटा मुख्य जिम्मेवारी छन्। हुन त यो मन्त्रालयको नामबाटै यसको जिम्मेवारी प्रष्ट हुन्छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। म तपाईँलाई अहिले धेरै चासोको विषय भएको उड्डयनबाट यो कार्यक्रम प्रारम्भ गर्छु। विमानस्थलको अवस्थामा पनि तपाईँसँग म छलफल गर्छु। सुरुमा यो नयाँ विमान खरिद प्रक्रियाको प्रगति के भइरहेछ?
वास्तवमा अहिले नेपालमा नयाँ विमान खरिदको प्रारम्भ हामीभन्दा अगाडिका मन्त्रीज्यूहरूबाट नै सुरुवात गरिसक्नुभएको कुरा हामीलाई ब्रिफिङमा बताइसक्नुभएको छ। विमान खरिद गर्ने क्रममा कानुनी प्रक्रिया अगाडि बढाइसकेको अवस्था मैले देखेको छु। विमान किन खरिद गर्नु पर्यो भन्ने अवस्थामा मैले केही कुरा राख्नु पर्दा हामीले भन्ने गर्दै आएको नेपालको विमान किन अरू देशको सरह हुन सकेन भन्ने खालको जनगुनासो देश विदेशबाट यात्रा गरेर आउनुभएका नेपाली दाजुभाइको मुखबाट हामीले सुन्ने गरेको थियौँ। म आफू पनि यो विषयमा चासो राख्थेँ र किन यसरी हाम्रो नेपालको विमानस्थल सुधार हुन सकेन र विमानहरू किन कम मात्रामा उडाइरहेको छ भन्ने कुरा म आफैले पनि क्वेसन गर्ने गर्दथ्यो। तर यो भित्र छिरिसकेपछि केही कुराहरू मैले अनुभव गर्ने मौका पाएँ, जसमा विमान ठुलो खालको विमान र सानो खालको विमान दुईटा हुँदो रहेछ। यसमा नेपालको इतिहासमा ठुलो खालको विमान नकिनेको 45 वर्ष पुगेछ। त्यस्तै गरी सानो खालको विमान नकिनेको 28 वर्ष भएको अवस्था रहेछ, जसले पनि प्रश्न हुन्छ कि नेपालको विमानस्थल र विमान किन अरू देशको भन्दा अगाडि बढ्न सकिरहेको अवस्था छैन भन्ने यस कुराबाट पनि प्रश्न हुन सकिन्छ।
तपाईँले जवाब चाहिँ दिनुभयो मन्त्रीज्यू, त्यहाँभित्र हुने खेल चलखेल र कमिसनको चक्कर चाहिँ तपाईँले के पाउनुभयो? त्यहाँ अब बाहिर प्रष्टै मानिसहरूले भन्छन् कि विमान खरिद प्रक्रिया र विमानस्थलको स्तर उन्नतिमा थुप्रै चलखेल हुन्छ, ठेकेदारदेखि लिएर त्यो चलखेल चाहिँ राजनीतिक दलका नेतृत्वसम्म पुग्छ, आर्थिक चलखेल पनि भन्ने सुनिन्छ र तथ्यले पनि पुष्टि गरेका छन्। तपाईँले त्यस्तो केही पाउनुभयो?
अहिले वास्तवमा मैले सुनेको कुरा पनि त्यही नै थियो। पत्र पत्रिकाको माध्यमबाट, मिडियाको माध्यमबाट सुन्ने गर्थ्यौँ। अहिले म यो मन्त्रालयमा जिम्मेवारी सम्हालिराख्दाखेरिमा त्यस्ता किसिमका गतिविधिहरू, अनियमितता गतिविधिहरू बढेको खण्डमा मैले ती कुराहरूलाई स्वीकार्नेवालामा छैन। मैले नियमसङ्गत रूपमा विमान खरिद हुनुपर्छ भन्ने पक्षमा छु। किन भन्दा 45 वर्ष अगाडि किनेका ठुला खालका जहाजहरू पुरानो भइसके, 28 वर्ष अगाडि किनेका विमानहरू यो पुरानो भइसके। यस क्रममा योभन्दा अगाडि जसले यो विमानको नाममा दुरुपयोग गरे ती व्यक्तिहरूलाई कारबाहीको भागीदार हुनुपर्छ। सँगै अब आउने जो व्यक्तिले गर्न खोज्छ त्यो व्यक्ति पनि कारबाहीको भागीदार हुनेछ र मबाट यस्ता कामको कुनै पनि सुईको पाएमा कारबाहीको लागि मैले अगाडि बढाउनको लागि म सिफारिस गर्नेछु।
पक्कै पनि मन्त्रीज्यू, तपाईँको राजनीतिक करियर अझै बाँकी छ, तपाईँ युवा मन्त्री हुनुहुन्छ, तपाईँसँग राजनीतिमा एउटा सक्षम नेतृत्वको विकास गर्ने समय थुप्रै छ अझै पनि। तपाईँले पक्कै पनि अत्यन्तै गम्भीरताका साथ धैर्य भएर आर्थिक चलखेलमा नफसिकन मन्त्रालय हाँक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। र तपाईँहरूको मन्त्रालय र नेपाल एयरलाइन्स बीचको समन्वयमा पनि अभाव हुन्छ भन्ने गुनासो पनि सुनिन्थ्यो, त्यो तपाईँले पाउनुभयो?
अहिले यो ब्रिफिङको कार्यक्रम सकिसकेपछि मैले हाम्रो मन्त्रालय अन्तर्गत रहेका सचिवज्यू, त्यसपछि विभागीय प्रमुखज्यूहरू, विभागीय प्रमुखका अन्तर्गत रहेका निकायका कर्मचारीहरूलाई पहिलो कुरा समन्वय कसरी अगाडि बढाउन सकिन्छ, यो मन्त्रालय अन्तर्गत परेका सम्पूर्ण काम कारबाहीहरूलाई अरू मन्त्रालयभन्दा प्रभावकारी रूपमा कसरी बढाउन सकिन्छ, देशको आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रलाई कसरी सुरक्षित गन्तव्य बनाउन सकिन्छ भन्ने पक्षमा मेरो भूमिका रहनेछ। यहाँले भने जस्तै म एउटा भर्खरको राजनीतिक सिक्दै गरेका व्यक्ति भएको हुनाले म कुनै लोभ लालचमा नफसिकन यो देशको आर्थिक समृद्धिमा पर्यटन क्षेत्रको योगदान पुर्याउनको निम्ति मेरो भूमिका रहनेछ।
पक्कै पनि तपाईँको क्याबिनेट मन्त्री दिलनाथ गिरी र तपाईँ एउटै पार्टीको नेता र एउटै पार्टीबाट मन्त्रालयको काम गर्दै आउनु भएको छ, त्यसकारण तपाईँहरू बिचमा समन्वयको अभाव नहोला। यो अहिले अन्तर्राष्ट्रिय विमानस्थल सुधारको विकास र विस्तारको प्रक्रिया स्तर उन्नतिको काम पनि भइरहेछ। यसमा पनि ठेकेदारहरूले चलखेल गरे अथवा चलखेल भयो त्यहाँ भन्ने केही चर्चा सुनिएको थियो। विमानस्थलमा माटो भर्नेदेखि लिएर गिट्टी बालुवा लैजाँदा समेत त्यहाँ केही चलखेल भयो भन्ने चर्चा बजारमा छ, तपाईँले के पाउनुभयो?
वास्तवमा यहाँले जुन कुरा प्रश्न सोध्नुभयो त्यो प्रश्न मैले पनि मिडिया मार्फत थाहा पाएको थियो। यी कुरा मैले चासो साथ ब्रिफिङ दिने क्रममा यी प्रश्न मैले राखेँ। राख्दै गर्दा वास्तविक कुरा के हो र हाम्रो विमानस्थल किन स्तर सुधार हुन सकेन, किन यसलाई गुणस्तरीय रूपमा चाहिँ हामीले बन्न सकेनौँ भन्ने खालको प्रश्न मैले राखेँ।
गुणस्तरीय बन्न सकेन।
राख्ने क्रममा कर्मचारी मित्रहरूले सत्य तथ्य कुरा उहाँहरूले बताउनुभयो। विमानस्थल बनाउनको निम्ति 9 लाख घनमिटर माटो भर्नुपर्ने रहेछ। माटो भर्ने क्रममा र विमानस्थल सुधार गर्ने क्रममा विदेशी कम्पनीलाई ठेक्का पर्दो रहेछ। विदेशी कम्पनीलाई नेपाली सब कम्पनीहरूले जबरजस्त सब कम्पनीलाई काम दिलाउनको निम्ति उहाँलाई दबाब गर्दो रहेछ। दबाब गरिसकेपछि काठमाडौँ भ्यालीको कुनै पनि ठाउँबाट माटो त्यो एयरपोर्टमा भर्नुपर्ने जिम्मेवारी भइरहेको अवस्थामा 9 लाख घनमिटर माटो पुरेर सम्म पार्नुपर्ने ठाउँमा सब कन्ट्र्याक्टरहरूले नजिकै रहेको पशुपति विकास कोषभित्र रहेको डाँडाबाट माटो खनेर पुर्ने काममा कन्ट्याक्ट गर्दो रहेछ। यस क्रममा
ए गुणस्तरीय माटो बाहिरबाट ल्याएर भर्नुपर्ने ठाउँमा त्यही नजिकै रहेको पशुपति क्षेत्रबाट त्यहाँबाट बालुवा लगेर त्यहाँ भरियो होइन
वास्तवमा त्यो ठाउँबाट
कि त्यहाँ रहेको बालुवा पनि बिक्री भयो ठेकेदारले, त्यसमा पनि चलखेल गरे।
म सुनाउँदैछु यहाँलाई, मैले सुनेका कुरा यहाँलाई म सुनाउँदैछु, त्यो भित्रको कुरा, ती कुराहरू रोक्नुपर्छ भन्ने हिसाबले मैले जस्ताको तस्ता म सुनाउँदैछु, जसले गर्दा यी कुरा अदालतमा पनि पुगिसकेको हुनाले मलाई भन्नुको निम्ति केही अप्ठ्यारो छैन। त्यो ठाउँको माटो खन्ने क्रममा त्यो भित्र बालुवा भेटाउँदो रहेछ, सब कन्ट्र्याक्टरले बालुवा बेच्दो रहेछ, माटो समयमा एयरपोर्टमा पुर्याउन सक्नु भएन, जसको कारण समयभित्र कन्ट्याक्ट गरेका विदेशी कम्पनीले हस्तान्तरण गर्न सक्नु भएन, एयरपोर्ट बनाएर नेपाल सरकारलाई जिम्मा लाउन सक्नु भएन। त्यस बावजुद अहिले स्थगित रूपमा छ। यो केही वर्षको लागि पर धकेलेको छ। यो दुःख लाग्दो कुरा हो, सबै नेपालीको लागि यो दुःख लाग्दो घटना मैले बुझेको छु।
त्यस्ता ठेकेदार र त्यस्ता ठेकेदारको कम्पनीहरूलाई मन्त्रालयले कारवाही गर्न सक्दैन। तपाईँहरूकै कार्यकालमा यो कामको प्रारम्भ होस् न, अहिले जुन रोकिएको काम, विमानस्थलको स्तर उन्नतिको काम, यस्ता वास्तवमा भन्नुपर्दा यस्ता अपराधीहरूलाई कारवाही गरेर अन्य कम्पनीलाई दिएर कामको प्रारम्भ तपाईँहरूको कार्यकालमा हुने सम्भावना छ?
अहिले वास्तवमा हामीले यी कुराहरूलाई गहन रूपमा अध्ययन गर्दैछौँ। प्रारम्भिक चरणमा हामी अध्ययन गर्दैछौँ। अध्ययन गरिसकेपछि जसले गल्ती गर्छ, जसले राष्ट्रलाई घाटा पुर्याउँछ, जसले देशलाई अन्धकारमा डुबाउने काम गर्दछ, त्यस्ता व्यक्ति, कम्पनी होस् व्यक्ति होस्, जो देशको निम्ति घाटा पुर्याउने काम गर्छ ती व्यक्ति कानुनी कारबाहीमा बेहोर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
मन्त्रालयले त्यस्ता कम्पनीहरूलाई कानुनी दायरामा ल्याउने काम तपाईँहरूले प्रारम्भ गर्नुभयो?
मन्त्रालय यी काम कारबाही जति पनि मन्त्रालयका अगाडि बढ्ने कदमलाई रोक्ने प्रयास गर्छ, ती सबै कदमहरूको विरुद्धमा हुन्छ र त्यसलाई कारबाही गर्दै मन्त्रालय अगाडि बढ्नको निम्ति हामी दृढ विश्वाससँग अगाडि बढ्छौँ।
तपाईँहरूकै कार्यकालमा अन्तर्राष्ट्रिय विमानस्थल, हामीसँग भएको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिको काम फेरि प्रारम्भ हुन्छ?
हामी हाम्रै पालामा प्रारम्भ गर्छौँ र सुचारू रूपमा निष्पक्ष रूपमा काम गर्ने कम्पनीलाई हामी सुम्पिन्छौँ र यो काम चाँडोभन्दा चाँडो सम्पन्न गरी सबै नेपालीले विदेश जाने बेलामा, विदेशबाट फर्किने बेलामा एउटा यस्तो राम्रो खालको एयरपोर्टको दृश्य अवलोकन गर्न पाओस् र सेवा लिन पाओस्, त्यस्तो खालको विमानस्थल बनाउनको निम्ति हामी जिम्मेवारीपूर्वक लाग्नेछौँ।
पक्कै पनि आम नेपाली र नेपाल आउने पर्यटकहरूको अपेक्षा त्यही नै छ। तपाईँहरूको कार्यकालमा हामीले त्यो अपेक्षा पुरा भएको र प्रारम्भ भएको पाउन सक्छौँ भन्ने हामीसँग विश्वास मात्र छ अहिले। अनि अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा हुन त हाम्रो एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कालो सूचीमा छ। त्यसको प्रक्रिया, यसलाई हटाउने प्रक्रिया पनि तपाईँले प्रयास गरिरहनु भएको छ। कति तपाईँहरू सफल हुनुहुन्छ त्यो आगामी दिनमा देखिएला। त्यो एउटा प्रक्रिया आफ्नो ठाउँमा छ। यो सामान्य कुरा गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको असुरक्षा र यात्रुहरूले लिएर आउने सामानको पनि असुरक्षा, चोरी हुने, लगेजहरू फुटाइने, सामान त्यसबाट चोरिने, अनि बाहिर ट्याक्सीहरूको मनपरी, ट्रली समेत छैन तपाईँले सम्हालेको मन्त्रालय अन्तर्गतको विभागमा। यस्तो दूर अवस्था तपाईँले देख्नु भएको छैन विमानस्थलमा?
वास्तवमा यो यहाँले राख्नुभएको कुरा अहिले हालसालै भइरहेको अवस्थाको बारेमा छर्लङ्ग रूपमा राख्नुभयो, सुन्ने गरेको छु र कतिपय आफूले चिनेका जानेका साथीभाइहरूको पनि लगेजहरू च्यातेर आएका समस्याहरू, त्यस्तै गरी ब्यागहरू हराएका समस्याहरू, सुरक्षित नभएका गुनासोहरू हामीले सुन्दै आएका थियौँ। यी कुराहरूलाई तुरुन्तै रोक्नको निम्ति रोक्नुपर्छ भन्ने हिसाबले अस्ति मैले ब्रिफिङ लिने क्रममा सम्बन्धित निकायका निर्देशकज्यूलाई मैले निर्देशन दिइसकेको छु। यो काम हुन्छ या हुन्न अथवा त्यो सुधार भयो वा भएन भन्ने कुरा मैले त्यो ठाउँमा स्थलगत निरीक्षण भ्रमण तुरुन्तै गर्नेछ र सुधार आएन भने त्यो किन सुधार हुन सकेन भन्ने खालका फेरि मैले कारबाही गर्नेछ।
र सुधारको लागि प्रयास नगर्ने कर्मचारीलाई त्यहाँ पनि कारबाही हुन्छ?
सबभन्दा पहिला मैले जति पनि मेरो मन्त्रालय अन्तर्गत रहेका कर्मचारीहरूलाई विगतका कमी कमजोरी गल्तीहरूलाई सुधार्दै हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउनको निम्ति र उडान क्षेत्रलाई उच्च स्तरमा पुर्याउनको निम्ति कमी कमजोरीहरूलाई बिर्सिएर छोडेर आगामी दिनमा सुधार्नको निम्ति मैले अवसर दिनेछ र राम्रो काम गर्नेलाई प्रोत्साहन र प्रशंसा र पुरस्कार पुरस्कृत पनि गर्ने भएको हुनाले सबभन्दा पहिला उहाँहरूलाई म सुधार्ने मौका दिन्छु। यदि सुधार्ने अवसर दिँदा दिँदै पनि गल्ती गरेको खण्डमा कारवाही गर्नेछु।
पक्कै पनि मन्त्रीज्यू, तपाईँले सम्हालेको मन्त्रालयको सिनामङ्गलमा रहेको त्यो गेटबाटै थाहा हुन्छ हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको हालत। तपाईँले पनि देख्नु भएको छ, तपाईँले पनि त्यही स्थानबाट धेरै ओहोर दोहोर गर्नुभएको छ। मैले धेरै भन्नु पर्दैन, तपाईँको कार्यकालमा त्यो सुध्रिएको र सुधार भएको अपेक्षा हामी गर्छौँ र त्यो सँगसँगै गेटबाट सुरु हुने उडानसम्म समस्या छ, जताततै लथालिङ्ग छ। बाथरुम टोयलेटको अवस्था यति दयनीय छ, तपाईँले गएर हेर्नुहोला, त्यहाँ टोयलेट समेत सफा पार्ने काम गरिँदैन। म तपाईँसँग एकैछिनको विश्रामपछि आउनेछु, थुप्रै सवाल जवाफ लिएर तपाईँसँग छलफल गर्न आज म बसेको छु। एकैछिनको विश्रामपछि तपाईँसँग अन्य विषय प्रसङ्गमा छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी आज विशेष त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयभित्रका काम कारबाही, विमान खरिद प्रक्रिया, विमानस्थलको अवस्था, पर्यटनको समस्या, पर्यटन भित्र्याउन लागि गरेको मन्त्रालयको प्रयास, त्यसै गरी विनाशकारी भूकम्पले क्षत विक्षत भएका पुरातात्विक संरचनाको पुनर्निर्माण र अन्य विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गरेका छौँ, किनकि यी विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो। नेपालको यो विषय आम नेपालीलाई अत्यन्तै चासो भएको विषय हो। त्यसकारण आज हामी यही विषयमा केन्द्रित भएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङसँग छलफल गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म यो सबैलाई चासो, चिन्ता र आवश्यकता भएको विषय प्रसङ्गमा अलिक बढी तपाईँसँग गहिरिएर छलफल गर्ने प्रयास गरेको छु। यो नेपाल एयरलाइन्स समग्रमा यस्तो धराशयी हुनुको कारण तपाईँले के देख्नुभयो? अघि हामीले थुप्रै विकृतिका कुरा उठायौँ, थुप्रै विसङ्गतिका र त्यो सँगसँगै विमानस्थलमा भएका समस्या र नेपाल एयरलाइन्ससम्मका कर्मचारीको समेत समस्याको हामीले थोरै चर्चा गऱ्यौँ। यिनै हुन् कारण कि अरू राजनीतिक आर्थिक कारण रहेछन्?
वास्तवमा नेपाल विमानस्थल उच्च स्तरमा पुग्न नसक्नुको कारणमा विभिन्न कारणमध्ये राजनीतिक अस्थिरताको कारण पनि एउटा हो, जसमा पटक पटक समय समयमा सरकार परिवर्तन गरिराख्दा कर्मचारीहरूको काम गर्ने मनोबल, आफूले सिकेका ज्ञान अनुभवहरूलाई आफ्नो क्षमता अनुसार काम गर्ने अवसर प्रदान नगर्नु पनि त्यहाँ देखेको छ। त्यस्तै गरी सरकार परिवर्तन भइराख्दा त्यहाँ मैले सुनेका, ब्रिफिङमा सुनेका कुरा गर्नुपर्दा नेपाल नागरिक उड्डयन प्राधिकरणको कुनै सुब्बा वा खरदारमा विज्ञापन आह्वान गर्दा 40,000 मान्छेले फारम भर्दो रहेछ। एउटा उच्च दक्ष व्यक्तित्व अथवा पाइलटको लागि आवेदन माग गर्यो भने एकजना पनि पाइलटको लागि आवेदन भर्ने मान्छे नहुँदो रहेछ। ती कुराहरू पनि हामीले समस्याको रूपमा देखेको छ। सँगसँगै राजनीतिक अस्थिरताका साथ हाकिमहरूलाई, डिजीहरूलाई परिवर्तन गरिराख्दा, गराइराख्दा जुन स्पिडमा काम हुनुपर्ने हो त्यो हुन नसकेको अवस्था देखियो। समग्रमा भन्नुपर्दा जिम्मेवारी पदमा पुगेका राजनैतिक नेतृत्व होस् अथवा कर्मचारी होस्, आफ्नो जिम्मेवारी पूर्ण रूपमा काम नगरेको अवस्था जस्तो मलाई लाग्छ।
विभागहरूमा धेरै राजनीति हुँदाखेरि अवस्था यहाँ पुगेको हो। अनि आन्तरिक विमानस्थलको सुधारको लागि पनि प्रयास भइरहेको छ।
हाम्रो नेपालमा आन्तरिक विमानस्थलहरू 50वटा सङ्ख्यामा रहेछ। 50वटा विमानस्थलमध्ये 22वटामा अहिले उडान चल्दो रहेछ। चल्ने क्रममा जुन गुणस्तरमा हुनुपर्थ्यो त्यो गुणस्तरमा हामीले विमानस्थलहरू पाएको अवस्था छैन, सेवा र सुविधाहरू प्राप्त भएको अवस्था देखिरहेको छैन। त्यसलाई सुधार्नको निम्ति कसरी यसलाई सुधार्न सकिन्छ भन्ने खालको मैले प्रश्न राखेको छु, यसलाई
तपाईँहरू योजना पनि बनाउँदै हुनुहुन्छ होइन?
प्रश्न राखेको छु। यसलाई सुधार गर्नको निम्ति डकुमेन्ट्री रूपमा, लिखित रूपमा आवश्यक परेका कुराहरू पेश गर्नको निम्ति निर्देशित गरेको छु। पक्कै पनि केही दिनमा सुधारका कुराहरू लिएर हामी छलफलमा बस्छौँ।
छलफल गर्नेछौँ, आशा गरौँ। अब तपाईँसँग अर्को विषय प्रसङ्गमा म जोड्नेछु। नेपालको अत्यन्तै मुटुनी हो यो र आय स्रोतको अत्यन्तै भरपर्दो माध्यम पर्यटन। यो पर्यटनको विकास विस्तार र पर्यटनको लागि छुट्याउनु पर्ने बजेट र पर्यटन क्षेत्रभित्रको थुप्रै समस्या छ भन्छन्। तपाईँले चाहिँ के के समस्या देख्नुभयो?
नेपाल प्राकृतिक स्रोत साधनका धनी, धार्मिक सम्पदाहरूको धनी, जसमा आन्तरिक पर्यटक, धार्मिक पर्यटक, विदेशबाट विभिन्न मुलुकबाट प्राकृतिक स्रोत साधनसँग मनोरञ्जन गर्नका निम्ति आउने पर्यटकहरू भित्रिने गर्छ, जसबाट नेपालको आर्थिक मेरुदण्डको रूपमा यसले अर्थतन्त्रलाई टेवा पुर्याइरहेको अवस्था छ। यसलाई विकास गर्नको निम्ति यसमा सरोकार राख्ने मन्त्रालय, निजी क्षेत्र सबै लाग्नुपर्छ भन्ने
मन्त्रालय अन्तर्गतका विभागहरूमा निजी क्षेत्र र तपाईँलाई भन्नै पर्छ नेपाल पर्यटन बोर्ड बीचको अहिले बेला बेलामा त्यहाँ त यसभन्दा अगाडि हप्तौँसम्म धरना समेत भयो। निजी पर्यटक व्यवसायी र पर्यटन बोर्ड बीचको समस्या पनि देखियो। खैर त्यो अलि समाधान भएको देखिएको छ। अनि पर्यटन बोर्डभित्र हुने मनपरी पनि तपाईँले थाहा पाउनुभयो। अनावश्यक रूपमा बजेट वितरण पर्यटन बोर्डले गर्दै आइरहेछ भन्ने गुनासो तपाईँले पत्र पत्रिकामा सुन्दै आउनु भएको छ। त्यसमा पनि तपाईँहरूको निगरानी सुरु भयो कि भएन?
अहिले यहाँले हामीलाई धेरै विभागबाट प्रशिक्षण दिने क्रममा पर्यटन बोर्डको प्रशिक्षण लिनु हामीले बाँकी छ। तुरुन्तै यो हप्ताभित्र प्रशिक्षण मैले पाउनेछु भन्ने आशा गरेको छु। यहाँले राख्नुभएको प्रश्न जस्तै मैले पनि पत्र पत्रिकालाई आधार मान्ने हो भने र त्यहाँ भइरहेका जुलुस र धरनालाई आधार मान्ने हो भने, अथवा म अहिले यो पदमा बहाली रहनुभन्दा अगाडिको अवस्थालाई मध्यनजर गर्ने हो भने, त्यसलाई आधार मान्ने हो भने, यहाँले भनेका जस्तै पर्यटन बोर्ड र त्यहाँबाट वितरण हुने जति पनि रकमहरू छ, राजनीतिक दलका नेतृत्वहरूसँग
कार्यकर्ताको हातमा पुग्छ र वितरण त्यही अनुसार हुन्छ।
भागबण्ड उहाँहरूले भागबण्ड गर्नुहुन्छ। भागबण्ड गरिसकेपछि ती रकमहरू आफ्नो कार्यकर्ता जहाँ छन् त्यहाँनिर वितरण गरेको, त्यसको सदुपयोग नभएको भन्ने कुरा हामीले सुनेका थियौँ। वास्तविक कुरा के रहेछ भन्ने कुरा सत्य तथ्य कुरा ब्रिफिङ भए पश्चात र त्यो बेलाका फाइलहरू अध्ययन गरेपछि त्यहाँ भएका विकृति विसङ्गतिलाई रोक्नका निम्ति पनि हामी अगाडि बढ्छौँ, अगाडि बढ्नको निम्ति तयार रहेर आएको छ।
बाह्य पर्यटकहरू यात्राका क्रममा सुरक्षित हुँदैनन्, लुटिन्छन्, ठगिन्छन् र अत्याधिक महँगीमा पर्छन् भन्ने गुनासो पनि सुन्न आउँछ। त्यसको व्यवस्थापन गर्नु पनि तपाईँहरूको जिम्मेवारी हो नि।
बाहिर पर्यटकहरू जो नेपालमा आउँछन् उहाँहरूलाई सेवा सुविधा दिनको निम्ति नेपाल सरकार पर्यटन मन्त्रालयको जिम्मेवारी रहेको छ। सँगसँगै निजी क्षेत्रमा जो एजेन्सीको रूपमा काम गर्नुहुने एजेन्सीहरूले सुन्ने गरेको छु कि पर्यटकलाई एयरपोर्टदेखि होटलसम्म पैसा भएको अवस्थासम्म उहाँहरूलाई सेवा दिने, माया गर्ने, पैसा सकिसकेपछि सेवा नदिने भन्ने गुनासो पनि आइरहेको छ। ती कुराहरू वास्तविक कुरा के हो, सत्य तथ्य कुरा के हो? तर धेरैभन्दा धेरै पर्यटकहरू आउने गरे तापनि थोरै केही पर्यटकहरूले यस्ता समस्या बेहोर्नु परेको होला। पर्यटक व्यवसायहरू पनि सजग हुनुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने उहाँहरूले एक दुईजनालाई ठगी गरेर मात्र आफ्नो व्यवसाय चलाउन सक्नुहुन्न। कुनै त्यस्तो बैमान व्यवसायले ठगेको खण्डमा, कुनै त्यस्तो व्यवसाय जसले गर्दा भोलिको दिन आफ्नो पर्यटन व्यवसायलाई धराशायी राखेर त्यस्ता खालको काम गर्नुहुन्न भन्ने विश्वास छ। त्यस्ता काम गर्नुहुन्न पनि र मन्त्रालय त्यस्ता काम कारबाही रोक्नको निम्ति हामी सजग भएर बसेको छ।
अनि विदेशी पर्यटकको पदयात्रामा हुने समस्या, त्यो सँगसँगै पिकको पर्मिट, हेलिकप्टर पदयात्रा अनि त्यो सँगसँगै थुप्रै यसमा पनि पर्यटकहरू ठगिँदै आएका छन्। तपाईँले भनिसक्नुभयो, हामी यसबारेमा बुझ्दैछौँ र तथ्य सत्य पत्ता लगाएपछि हामी कारवाही प्रक्रिया पनि अगाडि बढाउनेछौँ र पर्यटन क्षेत्रको व्यवस्थापनको लागि म पछि पर्दिनँ भन्नुभएको छ। आशा गर्छु त्यो पनि तपाईँसँग म र त्यो सँगसँगै अहिले संरक्षित क्षेत्र खुला गर्दै जाने र अन्य पर्यटनका सम्भावित क्षेत्रहरूको पनि अध्ययन अनुसन्धान गर्ने भनेर यसभन्दा अगाडिका मन्त्रीज्यूले प्रयास गर्नुभएको थियो। त्यसमा तपाईँहरूको प्रयास कस्तो रहन्छ?
हामीभन्दा अगाडि आउनुभएका मन्त्रीज्यूले जुन किसिमका राम्रा काम गर्नुभएको छ, राम्रा कामहरूको हामीले निरन्तरता दिनैपर्छ। जो उहाँले गर्नुभएका कुराहरू सबै खाले काममा राष्ट्रको निम्ति राम्रो हुने, पर्यटन क्षेत्रको निम्ति राम्रो हुने खालको कामलाई निरन्तरता नै दिने हामी वचनबद्धता गर्छौँ।